6-7 फुट मुनि गाडिएको हुन्छ।
अनि 6-7 फिट मुनि। दर्शकवृन्द, यो गोलघर माथि ठिक्क कस्तो राम्रो।
गर्दाखेरि यो 1.5 लाखभन्दा बढीको क्षति भइसकेको छ।
हजुर हजुर
आज तिनवटा जाली यहाँ लगाएको थियो, त्यो बगाइसक्यो, बगाइसक्यो होइन।
हजुर
जेसिबीहरू दियो भने अब जेसिबी पनि जानु सक्ने हुनु पर्यो, होइन?
हजुर। दर्शकवृन्द, अहिले म धरान 16को तारा सुब्बा स्मृति पार्क, जुन अहिले मेयर पार्क भनेर चिनिन्छ, र त्यो पार्कमा आइपुगेको छु। यहाँ पनि आजको भेलबाढीले क्षति पुर्याएको चाहिँ जानकारी भएकोले गर्दाखेरि यहाँ के कति क्षति भएको छ भन्ने बारेमा रिपोर्टिङको लागि आएको छु। ओहो, सर्दु त कस्तो डरलाग्दो आएछ, यो भत्किँदैन। आमामामा, कतापट्टिको भत्क्यो भाइ यो?
दुईटा लडाइरहेको
ला, यो त अस्ति भर्खर लगाएको होइन?
यो चाहिँ भर्खर लगाएको हो, पोहोर साल।
यो चाहिँ भर्खर लगाएको, पोहोर साल लगाएको। त्यहाँको चाहिँ
यो पुरानै हो, योहरूसँगै लगाएको।
हजुर, यो पनि भत्किन आँटेको जस्तो छ त नि।
अनि यो त त्यतापट्टि लडेको वाल थियो, त्यो वाल चाहिँ गयो, त्यसले गर्दा धेरै सपोर्ट भएको थियो।
हजुर, ए हजुर, यो चाहिँ के अहिले भर्खरको पानीले बगाएको हो?
अनि यो रातिको माथिको यही पार्कको माथिल्लो छेउमा बगाइरहेछ आजको पानीले लडाएको।
ए हजुर, यही रिटेलिङ वाल नै यस्तो बलियो कङ्क्रिटको वाल होइन र यो त?
हजुर, यो 6-7 फुट मुनि गाडिएको हुन्छ
कङ्क्रिट अनि 6-7 फिट मुनि गाडिएको पनि भत्कायो भनेपछि त खोला त डरलाग्दै आएको छ।
होइन। जहिलेसम्म यस्तो खालको वाल लगाइन्छ नि, त्यो जस्तो त्यहाँ मगरसङ्घमा लगाइएको छ नि, त्यस्तो खालको वाल नलाउन्जेलसम्म जति नै जे गरे पनि थामिँदैन के।
हजुर हजुर,
त्यस्तो खालको वाल लगायो भने त खोलो गहिरिन पाउँदैन नि त।
थामिँदैन। हो हो,
अनि त्यो पुलदेखि उँभो यो हाम्रो बस्तीभरिमा धेरै ठाउँ पनि चाहिँदैन के, 8-10 ठाउँ मात्रै होइदिने भने त्यसले खोला गहिरिन पाउँदैन के।
हजुर, हो हो हो,
अब जस्तो माथिबाट आयो ज्यादा भएर आएको बगेर जान्छ, नत्र त्यहाँ रहिरहन्छ नि त, माथि गहिरिन पाएन नि त।
हजुर हो।
अनि खोलामा गाडीहरू पनि घुसेन, त्यसै पनि सुरक्षित हुन्छ नि।
यो तर आज त निकै ठुलो पानी आयो, हिजो अस्ति पनि यस्तै आएको, आज त है निकै ठुलो आएको छ पानी,
पानी आज कति नै आएको छ, अहिले अलिकति बरु घटेको अहिलेको तुलनामा।
अघिको भन्दा अलिक घट्या हो, घट्दा पनि यत्रो ठुलो छ भनेपछि निकै ठुलो आएको रहेछ पानी। दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आज धरानभरि नै यसरी पानी परेको छ र दुईपट्टि नै यसरी रिटेलिङ वाल लगाइएको छ, कङ्क्रिट वाल लगाइएको हो र उतापट्टि खासै क्षति भएको छैन, तर तारा सुब्बा स्मृति पार्कमा चाहिँ क्षति भएको छ। यसले त नि यो जमिन त यसरी खोल्दै गएपछि त जान्छ नि।
पछि अलिकति पार्कलाई नै पछि पार्किङ गर्ने, पार्किङ बनाउने भनेर यो अलिकति जग्गा राखिरहेको थियो।
ए
अनि यहाँनिर हाम्रो योजना अर्को पनि थियो, यहाँनिर हामीले मलामी घर बनाएर चाहिँ यहाँनिर यसो त्यो क्रियापुटीहरू बस्ने, क्रियापुटीले यसो खानासाना खुवाउने ठाउँ भनेर यो जग्गा अलिकति गरिएको थियो।
हजुर,
अहिले यो जग्गा नै असुरक्षित भयो।
हजुर, कति लगभग कति छ जग्गा भाइ यहाँ?
जग्गा त निकै छ तपाईँको, यो घर भएदेखि यता सबै यो हाम्रो खोलाको फाँटै हो, यो जोगाइरहेकै हो, मान्छेलाई रोक्न छेक्न दिएको छैन अहिलेसम्म।
हजुर हजुर,
यो पार्ककै लागि या अन्य केही काममा योजना आउँछ भनेर राखिएको जग्गा अहिले चाहिँ अब जोखिमपूर्ण भयो यो वाल लडेपछि।
निकै जोखिम भयो नि त यो जग्गालाई होइन त।
हजुर हजुर,
अर्को ठाउँ पनि कहाँ भत्किएको छ हेर्नु त यो त्यो।
रातिको घटना।
हजुर, रातिको घटना हो।
अनि बिहान म 6 बजे 5:30 बजे आएको थिएँ क्यारे, 6 बजे चाहिँ मैले देखेँ।
हजुर हजुर, ए
अनि त्यस पछाडि उहाँलाई तत्कालै जानकारी गराइहालेको थिएँ मैले।
ए जानकारी गराउनुभयो।
हजुर,
श्रमदानबाट जाली बुन्ने बनाउने भन्ने कुरा चाहिँ गर्नुभएको छ।
जाली हामी कताबाट हुन्छ लिएर आइन्छ, अहिले अब नगरमा बजेट छैन।
हजुर,
अनि त्यहीँको स्थानीयलाई भेला पारेर यो तत्काल गरिहाल्नुपर्छ भन्ने हुन्थ्यो।
ए फेरि आयो
अब अहिले फेरि मासतिर पनि गइदियो।
हो। यो लगभग कति एरियामा पो छ यो तारा स्मृति पार्क त?
यो लगभग यो बिघा 19 कट्ठा भनेको 2 बिघा एरिया हो।
2 बिघा जति नै भनौँ न है, 19 कट्ठा भनेपछि त 2 बिघा जतिमा चाहिँ यो पार्क रहेको छ। यो पार्कलाई संरक्षण गर्न नगरपालिकाले नै गर्छ।
संरक्षणको अभाव छ पार्क, हेर्नु पानी पर्यो
संरक्षण छैन हो, यस्तो छ है।
यसरी पानी यहाँ नानीहरू खेल्ने ठाउँमा जमिरहेछ। अब यहाँभित्रबाट यसो पाइप साइप राखिदिएर चाहिँ अलिकति सुरक्षित पार्न पाएको भए।
हो, यो पार्कलाई पनि नगरले ध्यान दिनु पर्यो होइन त?
हजुर, नगरले नै हो, नगरले नै हेरिरहेको छ, नगरले नै गर्नुपर्ने हो।
नगरले नै गर्नु पर्यो होइन? हजुर, किनभने नगरले हेरिरहेको हो नि त यो होइन, नगरको संरक्षणभित्र भएकोले गर्दाखेरि यसलाई यो बच्चाहरू खेल्ने पार्क यसरी चाहिँ पानीले पुरा भरिएको छ होइन।
यहाँ हेर्नु न, यो बच्चा खेल्ने त्यहाँ हेर्नु, त्यहाँ अब
यसो हुँदाखेरि त बच्चाहरू कसरी खेल्ने, यो चाहिँ पुरै
यो पानीको निकासन हुनु पर्यो।
पानीको निकासा रहेनछ कि यता है। भनेपछि एकदमै यो बालबालिकालाई भनेको उद्यान अलिकति सुरक्षित र अलिकति जोखिमपूर्णै देखिन्छ। यसरी चाहिँ यसलाई संरक्षण पुरा रूपमा गर्नुपर्छ, जुन चाहिँ नगरपालिकाकै दायित्वभित्र पर्न आउँछ र यो चाहिँ संरक्षणको लागि पहल गरिदिन हुन्छ भन्ने चाहिँ उहाँहरूले पनि भनिराख्नु भएको छ। यहाँ जो कर्मचारी हुनुहुन्छ उहाँ संरक्षण पुगेको छैन भन्ने कुराहरू भइरहेको छ, यसलाई संरक्षण गर्नुपर्छ। लाग्दो भइरहेको छ, सर्दु खोला चाहिँ उर्लेर आएको छ। यो पनि भयो, यो आज दिउँसोको पानीले नि, अहिलेको रातिको पानीले बगायो, के अरे भत्कायो, अहिले चाहिँ यो दिउँसोको पानीले यत्रो डेन्जर,
यो चाहिँ अहिले दिउँसोको पानीले हो, अहिले यो दिउँसोको पानी।
यत्रो गहिरो पनि 7-8 फिट तल छ होइन यसको जग।
यो त ठाडो खोला छ कि, यसलाई त मैले अघि भने नि तपाईँलाई, यस्तो खालको वाल नलाएसम्म जोसुकै विज्ञ आए पनि हुनेवाला केही छैन।
हजुर हजुर
किनभने यो सर्दु खोलाको डिलमा बसेको अहिले 22 वर्ष भयो।
हजुर
22 वर्षमा हरेक भोग्दै आइयो। यहाँ माथि नै अहिले जुन यो सिसाको भवन भएको ठाउँमा खोला बग्थ्यो, त्यसलाई सार्दै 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 आइयो, अहिले यहाँसम्म आइपुग्यो भनेपछि खोला कति गहिरो छ तपाईँ आफै सोच्नु न।
हजुर हो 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 हो।
कम्तीमा पनि 9-10 फिट खोला गहिरिसकेको छ 20-22 वर्षको अन्तरालमा। अब यसरी नै हामीले यस्तो खालको वाल नलाउने भनेदेखि अबको 8-10 वर्षमा
यो खोला आफ्नै ठाउँमा आइपुग्छ होइन
आफ्नै ठाउँमा आइपुग्छ, चिनो पनि रहँदैन होला सायद यो हाम्रो यति लगानी गरेर बनाएको कुराहरू र बस्तीहरू
है। हो। दर्शकवृन्द, यो गोलघर माथि ठिक्क कस्तो राम्रो इन्द्रेणी लागिरहेको रहेछ। ले स्थानीयवासी अमर सुवेदी हुनुहुन्छ र अहिले जुन यो मेयर पार्क, जुन चाहिँ तारा सुब्बा स्मृति पार्क र मेयर पार्क भनेर अहिले परिचित छ, यसमा चाहिँ रातिको अविरल पानी र अहिले दिउँसोको पानीले चाहिँ हामीले देख्यौँ क्षति भएको छ भनेर होइन। के कति क्षति भएको छ होला अमर भाइ?
यो यस्तो अनुमानित हेर्दै गर्दाखेरि यो 1.5 लाखभन्दा बढीको क्षति भइसकेको छ।
हजुर हजुर
अझै यो वर्षा रोकेको छैन होइन, अझै पानीले अझै त्यहाँबाट पानी छिर्यो भने अझै ठुलो क्षति हुने सम्भावना देखिरहेको छ यो पार्क क्षेत्र चाहिँ।
असुरक्षित हुन पर्ने हो।
हो, यो त खोला त निकै ठुलो गहिरिएर आउँदो रहेछ नि।
हजुर, एकदम ठुलो छ यो। यहाँबाट हामीले ढुङ्गा सुङ्गा मिसिएर केही ननिकालेको कारणले गर्दाखेरि यो अलिक उच्च भइरहेको थियो।
हजुर
त्यसको कारणले गर्दाखेरि अनि सँगसँगै त्यसले मात्रै यो नभएर यो माथि माथि बिचबाट आउने पानी जुन पानीहरू छ होइन, त्यसले गर्दाखेरि यो ठुलो पानी भइरहेछ होइन।
हजुर
र यो पार्कदेखि अलिक माथितिर जुन अस्ति मेयर सरले अगला सरले जाली लगाउनु भयो, त्यहाँदेखि अलिक माथितिर हामीले बस्ती बस्ती भएर लगाएका थियौँ।
हजुर।
ती जालीहरू पनि माथि माथि यो आइसकेर तिनवटा जाली त्यहाँबाट पनि लगिसक्यो भन्ने त्यहाँको हाम्रो टिएल अध्यक्षले मलाई अघि भर्खर
यस्तो वाल नलाएसम्म
ए ए
खबर गर्नुभएको थियो। अहिले उहाँहरू त्यहीँ हुनुहुन्थ्यो र मलाई बोलाउनु भएको थियो, त्यही कारण तपाईँले फोन गर्नु म यहाँ आएँ।
ए ए भनेपछि त्यो अस्ति स्थानीयहरूले लगाएको ग्याबेल वाल पनि चाहिँ खनेर लगिसक्यो पानीले, तिनवटा बगाइसक्यो है।
तिनवटा बगाइसक्यो। हामीले त्यहाँ जम्मा जम्मी 19वटा हालेका थियौँ, 19वटा हालेकोमा तिनवटा लगिसकेको छ।
हजुर, भनेपछि यो त बस्ती नै जोखिममा रहेछ नि है अमर भाइ।
त्यहाँबाट छिरो भने त एकदम त्यहाँको बस्तीमा हामीले त्यहाँको छेउछाउका साथीहरूलाई पनि भनिरहेको छौँ, अलिकति चनाखो भएर बस्नु, भरे के हुनसक्छ होइन।
हजुर हो
अब अहिले पानीमा त कोही पनि छिर्न सकिँदैन होला, यस्तो पानीमा झन्झेलै बगाउने पानी छ।
हो हो
त्यही भएर सबैलाई त्यहाँको छेउछाउ बस्ने साथीहरूलाई पनि हामीले सजगता अप्नाउनको लागि अनुरोध पनि गरिसकेका छौँ।
हजुर
अब अहिले पानीमा पस्न सकिँदैन, अलि रह्यो भने छिर्नुपर्छ भनेर यहाँ हाम्रो टिएल अध्यक्षसँग मेरो कुरा भइरहेको छ। अब मलाई अहिले त्यहीँ बोलाउँदै हुनुहुन्छ कि
हजुर। अहिले अनि वडाध्यक्षहरू आइसक्नुभयो, वडाध्यक्ष जनप्रतिनिधिहरू निरीक्षण गर्नुभयो, के भन्नुभएको छ उहाँहरूले?
आएर हेरिसक्नुभयो, निरीक्षण गरिसक्नु भएको छ। अब अहिले पानीमा के गर्नु सकिँदैन, यसको लागि उहाँले अध्यक्षज्यूले पनि हामीसँगै मिलेर यसको लागि के गर्नुपर्छ श्रमदानबाट गरौँ है भन्दै हुन्थ्यो। अनि जुन श्रमदानबाटै काम गर्ने भएकोले अनि हामीसँग अलिकति जाली हामीले अस्ति भर्खर विभिन्न दाताहरू, विभिन्न दल होइन, संस्थाहरू, व्यक्तिहरूसँग मागेर अलिकति जाली थुपारेको थियौँ।
श्रमदानबाटै काम गर्ने? हजुर हजुर
त्यो जालीमध्ये तत्कालको लागि यहाँनिर 5वटा जाली दिने भन्ने हाम्रो कुरा भइरहेको छ यसको लागि।
हजुर
अनि यहाँ सँगसँगै त्यो ठाउँमा पनि फेरि अझै जाली नहालेको नभएको कारणले गर्दा जाली फेरि थोरै छ हामीसँग, त्यहाँ पनि हाल्नुपर्ने छ होइन।
हजुर।
यता तालो उता तल्ला तल्ला जाली पनि सकिन आँटेको, भएको जाली पनि बगाएको लगाएको जाली पनि बगाएको बगाइसक्यो, बस्छ नि बगाउँदो रहेछ।
यो त वर्षेनी जाली लायो, वर्षेनी बग्ने रहेछ त होइन?
हजुर, अब यसलाई चाहिँ
अब यसको त दीर्घकालीन चाहिँ उपचार के होला यस्तो?
यसको दीर्घकालीन
तपाईँ स्थानीय हुनुहुन्छ होइन, यसो भुक्तभोगी हुनुहुन्छ हजुरहरू होइन, यो त सधैँभरि यसरी बगाउँदै सधैँभरि जाली लाउँदै गर्नु भने यसको अरू उपायहरू चाहिँ के छ?
यसको हजुर
तपाईँहरूको के परामर्शहरू भइरहेको छ?
त्यस्तो परामर्श भएको छैन। हामीले यो वडा कुरा सोध्दै हुन्थ्यो, हामीले भन्यौँ अब लाटो बुद्धि त्यो भन्दै गर्दा पनि फेरि देखिरहेको छ यस्तो वाल त लडाइरहेको छ होइन।
वाल पनि यत्रो रिटेलिङ वाल बलियो, 7-8 फिट गहिरो वाल त लडाइरहेको छ होइन?
वाल पनि यति मजाले हामी आफै बसेर स्थानीय बासिन्दा बनेर बसेर यो लगाएको वालहरू त मजाले बनाएको वाल त लडाएको लडाइ छ, अब के भन्नु चाहिँ होइन।
हजुर।
त्यस त्यहाँ मजाले अलिक धेरै ठुलो जाली सङ्ख्या हाल्यो भने के होला कि भन्ने होइन, नभए छैन यसलाई
यो खोलासँग चाहिँ नसकिने रहेछ होइन त लड्नु।
नसकिने रहेछ। फेरि माथिबाट अर्को खोलाले हानेको हाने गर्दाखेरि झन् यो जनताहरू त्रासमा पनि छैन त्यतिखेर क्या।
अर्को खोला भन्नाले कुन खोलाले?
जुन यो 20 नम्बरबाट आउने बग्ने खोलाहरू खोल्सीहरू, त्यहाँबाट पानी अहिले एकदम ठुल्ठुलो आएको छ।
ए हजुर,
त्यहाँका ठुल्ठुला रुखहरू पनि सबै बगाएर कहाँ कहाँ लगिसकेको छ होइन।
ए हो है, त्यस्तो भएको छ।
हजुर, त्यसो भइरहेको छ।
भनेपछि अब सुरक्षित भएर बस्नुभन्दा विकल्प अहिले तत्कालै केही छैन।
विकल्प केही छैन, विकल्प केही छैन।
ए अहिले नै चाहिँ बस्तीभित्र त पानी पस्या छैन नि होइन भाइ अहिले?
छैन छैन, त्यो जाली भत्क्यो भने चाहिँ पस्ने सम्भावना छ। जुन अस्ति हामीले त्यहाँ जाली नलगाएको भए पस्थ्यो होला, अहिले त्यही जालीले थामिरहेको छ र अहिले त्यो जाली माथि माथिबाट पानी बग्न थालिसकेको छ।
हजुर, जालीमाथिबाट बग्दैछ भनेपछि त खोल्छ
अघि मैले भने तिनवटा अलिक छेउमा लगाएको तिनवटा जाली पनि बगाइसकेको छ, आँखाले हेर्दा हेर्दै होइन, त्यस्तो भइरहेको छ।
है। हजुर, ए ए
र यतिखेर सबैलाई परेसान, पानी पनि ठुलो छ, कहाँ कति गहिरो के छ भन्ने थाहा हुँदैन होइन।
हजुर,
त्यो अलिक रह्यो भने छिर्नुपर्छ भनेर हामी सबैजना भनाइदिइरहेका छौँ। हामी सबैजना तयारी अवस्थामा छौँ।
ए ए ए तयारी अवस्थामा हुनुहुन्छ।
अब पानी परिरहेको भन्दा कसरी छिर्नु होइन, ज्यानको पनि सुरक्षित राख्नु पऱ्यो होला।
हो हो हो, आफ्नो ज्यान पनि जोगाउँदै काम पनि गर्नु पर्यो होइन भाइ?
त्यही भएर हजुर हजुर
हुन्छ, जानकारीको लागि धन्यवाद भाइ। दर्शकवृन्द, यहाँ चाहिँ ओहो, यो विष्णु पादुकाबाट आउने खोला नि भाइ यो त।
हजुर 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 यहाँनिर हामीले लगाएको तिनवटा जाली यहाँ लगाएको थियो, त्यो बगाइसक्यो, बगाइसक्यो होइन।
हजुर, ए
त्यो जालीभित्र छिर्यो भने यहाँ छिरिसक्यो होइन, सबै कमलो छ एकदम यो होइन, छिरिहाल्यो
भनेपछि यहाँ तपाईँले लाउनु भएको तिनवटा जाली बगिसक्यो।
बगिसक्यो। यो भर्खरै हामीले लगाएको जालीहरू हो होइन, त्यो पनि बगाइसकेको छ होइन।
हजुर हजुर,
यति बेला छिर्न सकेको छैन। त्यो भर्खर यहाँ आयो भने यहाँ बस यो भित्र छिर्ने सम्भावना बढी छ।
भनेपछि यो खोलाले त उयो भयो नि त होइन, ढुङ्गाबाट सबै पहिरो आयो, थुनियो खोला।
हजुर हजुर, सबै आयो, पहिरो आयो, पहिरो खोला थुनियो, उताको सबै यो पहिरो यहाँसम्म आइसकेपछि त खोला थुन्ने स्वाभाविकले यतै नै हो होइन।
हजुर,
जसको कारणले गर्दाखेरि झन् बस्तीलाई ठुलो क्षति हुने सम्भावना देखेको छु कि।
हो हो, भनेपछि त त्यो खोला त त्यसरी आएर न त त्यो उसको बाटो त आफ्नो बाटो थियो।
आफ्नो बाटो थियो, कतिखेर कुन बाटो हिजो थाहै हुँदैन क्या सबै खोलाको चाहिँ।
हो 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 हो,
कति माथि त्यो खोलाले गर्दा झन् डेन्जर बनाइदिइरहेको।
त्यो खोलाले त पुर्यो नि त होइन भाइ, त्यो कस्तो डेन्जर आएर त्यहाँ पनि पानी।
हजुर हजुर
दर्शकवृन्द, यहाँ चाहिँ एकदमै यो विष्णु पादुकाको जुन खोला छ एकदमै पहिरोसहित आएर चाहिँ यो खोला थुनिएको छ र यो खोलाले यसरी यो तिनवटा ग्याबिङ वाल पनि भत्काइसकेको छ। ग्याबिङ चाहिँ सबै तार जालेर भत्काएर त्यो त्यहाँदेखि माथि खोला पनि यो ग्याबिङ जालीभन्दा माथि माथि खोला आइरहेको छ र यो यसरी गतिमा पानी आइराख्यो भने चाहिँ यो बस्तीलाई क्षति पुर्याउन सक्छ भन्ने
बगाइसकेको
बेर छैन, बेर छैन बहिनी।
कुरा चाहिँ हाम्रो अमर भाइले भनिराख्नु भएको छ।
अझै उहाँहरू यहाँको स्थानीय बासिन्दाहरू,
यस्तै पानी हो भने त्यो डिल झऱ्यो भने त अनि खोला त अनि यता
तपाईँहरू
अझै उहाँहरू हजुर यहाँको स्थानीय बासिन्दाहरू उहाँहरू हुन्छ, उहाँहरू पनि अलिकति
यता पो आउँछ।
यो दाइ, यो चाहिँ अहिले भर्खर परेको पानीले यस्तो साह्रो यो आएको हो कि रातिदेखिको पानी?
हेर्दै
यो
होइन होइन, अहिलेको
अहिलेको पानीले हो,
अहिलेको पानी हो
पानी, अहिलेको पानी हो।
आधी घन्टा पनि भएको छैन।
एक घन्टा अहिलेको पानीले
पानीले
अहिलेको पानीले हो।
है?
होइन, आधी घन्टा यो एक घन्टाको पानीले क्षति पुर्यायो भने
एकैछिनको एकैछिनमा नि अझै पनि पानी आइरहेको छ।
हजुर, आइरहेको छ, आइरहेको छ।
कत्रो डिल थियो त्यहाँ, अनि त्यो त्यस्तै पाराले डिल भत्काउँदै लगायो भने त यहाँ त है
अन्त नि त्यो त थुनियो भने चाहिँ सबै खोला त बग्नु पर्यो नि त होइन, भरे फेरि यता आउने,
बग्नु खोला त बग्नु पऱ्यो, यता आउँछ, यता आउँछ।
आउँछ खोला यता हान्छ बस्तीमा।
तपाईँहरूको बस्तीतिर आउने भयो नि।
हजुर हजुर।
यस्तो डेन्जर भएछ।
बिहान पनि उहाँहरूले यहाँको उस्यानो सबै यहाँ छिरेर यहाँ झन्डै 2 ट्र्याक्टरभन्दा बढी ढुङ्गाहरू थुपार्नु भएको थियो,
हामीले लगाएको जालीहरू धन्न अहिले छ,
हजुर,
त्यो पनि बगाइदियो क्या।
बगाइदियो नि, थोरै ढुङ्गा बगायो।
अघि पानी अलिक
ढुङ्गा के थुपार्नु भएको थियो? ए ल,
यहाँ ढुङ्गा थोपारेको थियो, यहाँ जाली लगाएको थियो, यहाँको जाली छैन।
हजुर
हो,
सिसाको घर छ सबै यो त्यो यहाँ आएको भए यहाँ डोजर भयो भने तपाईँको उताबाट ठुलो पानी छ, यताको अलिअलि खोलिदियो भने त्यो पानीले कटन गरेर लान्छ र अनि अलिक ऊ हुन्छ।
हजुर,
नभए त तपाईँको त्यो यहाँ आइपुग्यो भने त अनि यहाँ केही पनि रहेन, माथिबाट गइहाल्यो भने त हेर्नु त सबै संरचना एउटा केही रहँदैन।
यो घर मात्रै होइन, सबै होइन, सबै संरचनाहरू
मेन जाली नै संरचना रोक्ने जाली नै यहाँ हो। यहाँबाट उता पानी कटाउँथ्यो र पो तपाईँको अनि यता जाँदैन थियो।
हो
यहाँ पानी कटाउने जाली नै गयो अनि त्यसले लेदोले हेर्नु डेन्जर बनायो।
यो
त्यहाँ मुनि अहिले रुख मात्रै कति पुरिएको होला, त्यहाँ मुनि ठुल्ठुलो रुख पुरिएको, त्यो सानो हाँगो देखेको छ नि त्यो सुके जस्तो, त्यहाँ यत्रो रुख छ तपाईँको त्यो सिसौको।
है, त्यो पहिरोबाट। हजुर,
त्यस्तो त
ए
यो खोलाको नाम ठाडे खोला रहेछ होइन, ठाडे खोला,
50वटा रुख पुरेको छ त्यो मुनि अहिले
के खोला अरे?
ठाडे खोला,
ठाडे खोलाले।
ठाडे खोला,
हजुर हजुर।
ठाडै आएको थियो नि।
ठाडे आएको छ र ठाडे खोला।
अनि त्यो यहाँसम्म आएको भए के हुन्छ त्यहाँ भन्नुहोस्, यहाँ आइदिएको भए आज सबै रहँदैन थियो।
अन्त नि त्यो ठाडे खोला आएर थुनिएको भए यो होइन, यो थुनिएको भए त बर्बाद हुने रहेछ त।
हजुर, जोरछुवाको त यहाँ आसपास यता वरिपरिको दिनको बस्तीमा पुग्थ्यो।
अनि तपाईँहरूले मेयर साहबलाई भन्नुभएको छैन यहाँ चाहिँ डोजर तत्काल चाहियो भनेर वडा अध्यक्षहरूलाई?
अहिले भर्खर त हुँदैछ, अध्यक्षज्यूलाई बोलाएको छु, आउँदै हुनुहुन्छ होला।
आउँदै हुनुहुन्छ?
आएर हेरिदिनु पऱ्यो, यस्तो छ, यो त संरचना सबै लाने भयो, के गर्नुपर्ने, यति बेर डोजर चाहिएला जस्तो छ है, तर्न सको पारी डोजर जान सको भने भनेको छु मैले।
ए हजुर,
आउँदैछु भन्दै हुनुहुन्थ्यो, आइपुग्नु भएको छैन।
ए आउँदै हुनुहुन्छ होला।
हजुर हजुर।
यहाँ यसरी घरहरू पुरा जोखिममा रहेको छ। यो ठाउँमा पनि यो 16 नम्बर वाडा नौलो बस्तीमा आइपुगेको छु म अहिले। नौलो बस्तीमा अस्ति भर्खरै मात्रै स्थानीयले पनि र स्थानीयको नेतृत्वमा पनि र मेयरहरूको साम्पाङको नेतृत्वमा पनि तार जाली लगाइएको थियो र अहिले यो ठाउँमा फेरि ठुलो बाढी आइरहेछ, पानी आइरहेको छ र अहिले पुरै तार जाली त पुरै बगाइएको छ है।
अहिले झार अब यो लेभलमा खोला थियो र लाइम अहिले उहाँ भयो हेर्नुहोस्। अनि अब यो जाली झार भने हेर्नुहोस् त स्थिति के हुन्छ, त्यो यो त सबै गइगयो नि।
हजुर, यो सबै
अब संरचना हेर्नुहोस् त उहाँ सबै। अनि यहीँ हो रोक्ने के, यहाँबाट रोकेपछि मात्रै उतो अहिले उहाँ तल मेसापहरू लगाउनु भएको जाली छ नि, त्यहाँ ठोकिन्छ क्या खोला।
हजुर
यहाँनिर जालीले उता फाल्थ्यो, त्यसले फाल्ने ठाउँमा त्यो आएर बस्दियो।
पुरानो जाली छ, पुरानो जालीलाई
अनि यो जालीले फालेपछि ऊ उहाँको जालीमा जान्छ खोला, हेर्नुहोस् उहाँबाट उता हान्छ, अनि उता गएपछि कोही कोही बेलामा त तल छुन्छ कि, नभए त यो जाली गयो नि त, यो जालीले फालेन यो।
हजुर,
अब ऊ त्यो फाल्ने ठाउँमा यस्तो बनाइदियो। यो हेर्नु डेन्जर अहिले यो राति यो अहिले 1 घन्टा 1 घन्टा त पानी पऱ्यो, 4 बजीबाट 5 बजी।
यो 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 खोला एक घन्टाको पानीले हजुर
अनि तपाईँको 2 घन्टा भने यो के हुन्छ त अहिले हेर्नुहोस् त।
त्यही भनेको यो खोलाले चाहिँ, यो ठाडो खोलाले चाहिँ सबै जान्छ नि, यो तलैसम्म असर गर्छ नि त यसले त, होइन र?
कहाँ यहाँ यो गाउँ मात्रै हुन्छ, यो संरचना गाउँ हेर्नुहोस् त उहाँ कहाँ जान्छ त। यो आइसकेपछि त हेर्नुहोस् त यहाँ थुन्छ, अनि थुनेपछि खोला माथिबाट आउँछ।
अन्त अब यसले थुन्यो नि त।
अनि यो भएको जालीहरू तल पऱ्यो। उहाँ हेर्नु कतिवटा जाली गइसक्यो त ऊ त्यो अहिले त्यो भुल्को भुल्को हान्दैछ नि, त्यो जाली लगेको बगाएर यहाँ कति जाली लग्यो ल, नयाँ हिजो अस्ति लगाएको जाली तपाईँको यो 10-20 दिन पनि भएको छैन।
त्यो जाली हो? ए हो, ओहो, 20 दिन भएको छैन है ल,
ऊ सबै उहाँको बगाएर ल्याइसक्यो, माथिको जालीहरू बगाएर 4-5वटा।
माथिबाट पनि
यता आयो कि यता यस्तो हामीलाई उता लान आएको, यहाँ त के खोइ के गर्छ बस्नु अन्त
अहिलेको बर्खामा मात्रै, अहिलेको बर्खामा तल गएर यहाँको गएर हाम्रो झन्डै 40-50 थान जाली बगिसक्यो यहाँ।
भाइ गएर हेर्नु त, हाम्रो घर त यता त्यो हस्पिटल पुगिसक्यो, जानु त माथिबाट पानी यत्रो पानी हजुर हस्पिटल पुगिसक्यो सबै हाम्रो त पानी
हो र।
सबभन्दा डेन्जर यो छ होइन, हेर्नुहोस् त, यो कटाइएन भने चाहिँ अहिले यो तत्काल सकेपछि
हेर्नु त हेर्न।
यो तत्काल चाहिँ यसलाई चाहिँ कटाउनु आवश्यक देखिन्छ। यो खोलाले चाहिँ यो जुन यो चाहिँ यो ठाडे खोला भन्छ र यो खोला हो, यो खोलाले चाहिँ सम्पूर्ण ढुङ्गाहरू, माटो, ठुल्ठुला ढुङ्गाहरू आएर चाहिँ यो सबै थुनिएको छ र केही मात्रा मात्रै छ।
पुरानो जालीले मात्रै थामिरहेको छ म्याम। हेर्नु है यहाँ हेर्नु, यो झरो भनेको यो कटाइहाल्नु पर्छ, यति बेर कटाएर उता गइदियो भने सबै गइसक्यो। पुरानो जालीलाई सेभ गरेको जाली नै गइसक्यो।
यो सबै डुब्यो भने चाहिँ, यो डोजर ले निकालिएन या केही यसलाई उपाय विकल्प गरिएन भने चाहिँ यो बस्ती निकै जोखिममा देखिन्छ।
तिनवटा बस्यो भने यहाँ
यो बस्ती मात्रै होइन, चाहिँ यसले चाहिँ भर्खरै बनेको संरचनाहरू छ, जुन चाहिँ मेयर पार्क र गोलघरहरू पनि चाहिँ यो हजुर पनि यो जोखिममा देखिन्छ
यो हिजो अस्ति जाली, यो हिजो अस्ति हालेको हेर्नुहोस्, यो नभएको भए यहाँ हिजो अस्ति मात्रै हालेको हामीले। यो भयो यता त कति जाली गयो नि अहिले।
अहिले जस्तो आज र भोलि हो भने उपाय छैन, हामीलाई लान्छ लान्छ गएर।
है। एक घन्टा दुई घन्टाको पानीले यो खोला बढेर आयो नि त होइन?
हजुर, 4 बजीबाट 5 बजीसम्म त हो त, 5 बजी त रहिगयो नि।
हजुर,
हजुर अघि त 1 घन्टा 2 घन्टा पानीले खोला यत्रो बढेर आयो।
त्यहाँ 2 घन्टा 4 बजी म घडी हेरिरहेको छु,
हजुर
एक घन्टाको पानीले होइन
3:45तिर, हजुर 3:45, 3:45तिर सुरु भएको 5 बजीतिर रह्यो, 1.25 घन्टा राख्नु 1.25 घन्टा।
यस्तो डाँडाबाट सबै ऊ पुल्ठो फुटेर घर लान आँट्यो, उता घर लान आँट्यो सबै छैन।
तपाईँको घर लाग्न आँटो?
हस्पिटल पुगेर यति सरले पोख खाली छ छैन।
त्यहाँ त नि म्याम हेर्नु त म्याम, यो खोला त नि यो छैन, यो यता झरेको पानी त्यहाँ त्यति मात्रै थियो त, यो यता त यत्रो ठुलो भएर आएको अहिले आएको पानी।
हजुर हजुर, त्यो अहिलेको अहिले हो नि त यो त होइन?
हजुर हजुर, यो अहिले यता आएको पानी थियो नि, त्यहीँबाट यता रुख बिरुवाहरू थियो एकदम डङ्गौ थियो यस्तो।
हजुर। दर्शकबिन, अहिले धरान 16का वडा अध्यक्ष जनप्रतिनिधि आफ्नो वडामा जुन किसिमले यो बाढी आइरहेको छ, तत्काल उहाँहरूले फोन गर्नुभयो र तत्काल उहाँ चाहिँ मुरारी प्रसाद भट्टराई फिल्डमा आइसक्नु भएको छ।
अहिले यहाँ मान्छे सानो छ त यहाँ तपाईँको यहाँ थोरै गहिरो छ।
उहाँले यहाँको वस्तुस्थिति हेर्दै हुनुहुन्छ, चाहिँ यहाँ के गर्न सकिन्छ भनेर चाहिँ उहाँले यहाँ सरसल्लाह गरिराख्नु भएको छ।
एउटा गल्ती चाहिँ यो पनि भएको, स्काइबाट जाने बाटो तर धेरै ठाउँमा होइन, 2-3 ठाउँ हुनुपर्ने हो। एक ठाउँ त्यहाँदेखि बन्छ ठाउँ छ, पैसा अलिकति बजेट हाल्यो भने बन्छ, त्यति हो।
भनेपछि स्काभेटर आउने ठाउँ चाहिँ बनाउनु पर्यो दाइ, त्यो चाहिँ चाहिने रहेछ है भन्ने कुरा चाहिँ भयो।
हेर्नु त झोलुङ्गे पुलदेखि माथिसम्म हेर्नु न, एउटै छैन, छिर्ने ठाउँ छैन।
अन्त
त्यहाँबाट छिर्छ यहाँबाट होला जस्तो लाग्छ, तर यसै
ए के गर्न सकिन्छ अध्यक्षज्यू?
अब यसलाई पानी घटेपछि जाली लाउने, त्यति त हो, अरू के हो।
जाली मात्रै लाउने। अनि यो जुन यताबाट आएको जुन छ नि ढुङ्गाहरू, यो यसले हो नि त होइन असर गरेको, यो थुनिया छ नि त, यसलाई के गर्ने हो?
अब नगरपालिकाले जेसिबीहरू दियो भने अब जेसिबी पनि जानु सक्ने हुनु पर्यो होइन।
हजुर हजुर,
अहिले त जेसिबी जानु सक्दैन। पानी घटेपछि यो त्यसलाई चाहिँ खनेर यतापट्टि लगाइदिनु पर्यो, पानी उताबाट बग्ने बनाइदिनु पर्यो। पानी त घट्नु पर्यो नि पहिले।
हो, पानी चाहिँ पहिला रोकिनु पर्यो,
अब यही ढुङ्गै लाउनुलाई पनि हामीलाई पहिले यो खोला घट्नु पर्यो।
घट्नै पर्यो, त्योभन्दा त विकास।
उभिएर हेर्ने बाहेक विकल्प
यो त
कुनै उपाय छैन अहिले।
छैन, केही छैन, उपाय छैन।
उभिएर हेर्नेदेखि बाहेक विकल्पै छैन।
अहिले त स्काइभेटर जान सक्यो भने मात्रै, अरू उपाय त मान्छेबाट गर्ने त केही छैन।
छैन, स्काभेटर पनि जाँदैन नि त्यसमा।
मान्छेहरू त सम्भव छैन।
अब यहाँ हेर्नुहोस् त, यहाँ तपाईँले हेर्नुभयो भने यो खोला आएको छ नि, यति मात्रै थियो नि त खोला त। यहाँ त जङ्गल पो
उयो सबै गोस्किनु
खोला थिएन, त्यो भत्केको हेर्नु न, अझ त्यो ढिस्को पुरै भत्किँदै रहेछ।
थियो, जङ्गल पो थियो त, यस्तै जङ्गल।
मसिनमा सबै हामीले उकाएर निकाल्यौँ। अस्ति उयो लाउँदाखेरि पनि निकाल्यौँ। त्यसले गर्दा पनि त्यहाँ भत्किनुलाई सजिलो भयो क्या।
खन्नु हुँदैन त्यो।
ए
अलि तलको निचो के अरे होचो भएपछि तान्छ पानी। उसले बाली पनि लग्यो नि त्यहाँको ढुङ्गा, हामीले रोक्दा सुद्धा पनि नभएको तान्ने।
अब यो यता आयो हेर्नु नि, अब यो पनि लडाइदिन्छ।
त्यो पनि लडाउँछ, त्यो ढिस्को पनि लडाउने बेला छैन।
अनि यो ढिस्को लडाएर यहाँ आएपछि यो खोला चाहिँ यहाँ हो
यो अहिले भर्खर खोल्यो होइन?
भर्खर खोलेको त्यो, हामीले हेर्दैछौँ, हेर्दा हेर्दै खोलेको यो भर्खर खोल्दैछ त्यो।
भर्खर खोला। तर
ओहो, त्यो पहिरो यहीसँग जोडिन्छ कि क्या हो?
त्यो माथिबाट पहिरो झरेको छ, त्यो पानी आउँछ तलसम्म, पुरा यस्तो भएर गएको।
यहीसँग जोडिएको होला।